दर्शकवृन्द नमस्कार। आज म तपाईहरूलाई हाम्रो पात्रोको सुविधाहरूको बारेमा जानकारी दिन गइरहेको छु। नेपालकै लोकप्रिय एप हाम्रो पात्रोले विभिन्न समयमा विभिन्न सुविधाहरू दिइरहेको छ, जसबाट हामीले अडियो, भिडियो, रेडियो र विभिन्न समाचारहरू पनि हेर्न सक्छौँ। र त्यति मात्र होइन, यसबाट विभिन्न ज्योतिषसँग कुराकानी गर्नुका साथै डाक्टरसँग भिडियो कल पनि गर्न सकिन्छ। र यसबाट विभिन्न तिथिहरू, चाडपर्वहरू जान्नुका साथै विभिन्न प्रकारका सुविधाहरू पनि प्रयोग गर्न सकिन्छ। धेरैले हाम्रो पात्रोलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको छ, तर यसका सुविधाहरूबारे जानकार हुनुहुन्न। आज म तपाईहरूलाई यी हाम्रो पात्रोका सम्पूर्ण सेवाहरूको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि यस विषयमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। तपाईँले हाम्रो पात्रो एप इन्स्टल गर्नुभएको छैन भने तुरुन्तै इन्स्टल गर्नुहोला। यसबाट विभिन्न सेवा सुविधाहरू प्रयोग गर्नुहोला। हाम्रो पात्रोको विभिन्न सेवा सुविधाहरूको लागि चाहिँ म तपाईँलाई हाम्रो पात्रोबाट देखाउन चाहन्छु। हाम्रो पात्रो एपलाई चाहिँ तपाईँले इन्स्टल गरेर ओपन गर्नुहोला र त्यसपछि चाहिँ तपाईँले सबैभन्दा पहिले त तपाईँले यहाँ विभिन्न पात्रोहरू हेर्न सक्नुहुनेछ। पात्रो हेर्नको लागि चाहिँ तपाईँले यहाँ आजको मिति देखाइरहेको छ। यो मितिमा चाहिँ एकछिन ट्याप गर्नुहोला, तलपट्टि पुरा टच हुने गरी यस्तै टच गर्नुभयो भने चाहिँ यो सिधै पात्रोमा जान्छ। पात्रोमा गइसकेपछि चाहिँ तपाईँले आजको दिन हेर्न सक्नुहुनेछ र तलपट्टि चाहिँ कुन तिथि छ, आज कुन दिवस छ भनेर पनि हेर्न सक्नुहुनेछ। यसरी तपाईँले सार्न सक्नुहुनेछ अर्को महिना र अगाडि पछाडि तपाईँले सारेर पनि हेर्न सक्नुहुनेछ र विभिन्न पात्रोहरू, सार्वजनिक बिदाको बारेमा पनि जानकारी पाउन सक्नुहुनेछ। र क्यालेन्डर हेरिसकेपछि चाहिँ तपाईँले अर्को सुविधा रहेको छ राशिफल। राशिफल पनि यहाँको एक हो। यहाँ सुरुमै मेष राशि भनेर दिएको छ। आजको राशिफल पनि हेर्न चाहनुहुन्छ भने यहीँबाट हेर्न सक्नुभयो। दैनिक राशिफल, साप्ताहिक राशिफल र मासिक राशिफल, वार्षिक राशिफल, राशिफल चाहिँ यहीँबाट हेर्न सक्नुहुनेछ। र यसरी अनलाइनबाट ज्योतिषलाई फोन पनि गर्न सक्नुहुनेछ यहीँबाट पनि। त्यो चाहिँ राशिफलको कुरो भयो। र तलपट्टि हाम्रो सेवा सुविधाहरू भनेर दिएको छ। सेवाहरू यहाँ चाहिँ हाम्रो पे, सबैभन्दा पहिले चाहिँ हाम्रो पे बिटा भर्जनमा छ। यो हाम्रो पेबाट चाहिँ तपाईँले अन्य वालेटमा जस्तै तपाईँले कारोबारहरू गर्न सक्नुहुनेछ। यहाँ गइसकेपछि चाहिँ तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउनु भएको छैन भने चाहिँ बनाउन सक्नुहुनेछ र केवाइसी सक्नुहुनेछ। मैले चाहिँ यहाँ केवाइसी भइसकेको छु, एकाउन्ट पनि बनाइसकेको छु, तर भने मैले कारोबार भने गरेको छैन। यसबाट चाहिँ तपाईँले बिजुलीको बिल तिर्न सक्नुहुनेछ, मोबाइल टपअप, टिभीलाई रिचार्ज गर्न सक्नुहुनेछ, इन्टरनेटको बिल तिर्न सक्नुहुनेछ र खानेपानीको बिल पनि तिर्न सक्नुहुनेछ। अहिलेसम्म चाहिँ यति सुविधाहरू दिइरहेको छ। यो आएको चाहिँ धेरै भएको छैन, त्यस कारणले चाहिँ यतिको सुविधा दिइरहेको छ। र तपाईँले यसबाट क्यासब्याक पनि पाउन सक्नुहुनेछ। 2% क्यासब्याक चाहिँ तपाईँले पाउन सक्नुहुनेछ यसबाट कारोबार गर्नुभयो भने चाहिँ। र यसबाट कारोबार गर्नुको लागि चाहिँ तपाईँले यहाँ पैसा लोड गर्न सक्नुहुनेछ। यसको विषयमा चाहिँ मैले भिडियो बनाइसकेको छु, माथि आइकनमा लिङ्क आएको होला, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र अर्को सुविधातर्फ जाऊँ। अर्को सुविधा रहेको छ ज्योतिष। मैले अगाडि नै भनिसकेको छु, ज्योतिषसँग पनि कुराकानी गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यहाँ ज्योतिषसँग कुराकानी गर्न सक्नुहुनेछ, कुण्डली बनाउन सक्नुहुनेछ। र ज्योतिषसँग कुराकानी गर्नको लागि चाहिँ तपाईँले टिकट किन्नुपर्ने हुन्छ। ज्योतिष अनुसार चाहिँ टिकट रहेको छ। यहाँ 1000 रुपियाँ चाहिँ टिकट रहेको रहेछ। तपाईँले चाहिँ यो टिकट किनिसकेपछि चाहिँ तपाईँले टिकट किन्नको लागि चाहिँ ई सेवा खल्तीबाट सक्नुहुनेछ। ई सेवाको साथमा चाहिँ भनेको छ यहाँ। यसरी चाहिँ तपाईँले यहाँबाट टिकट किनेर ज्योतिषलाई फोन गर्न सक्नुहुनेछ। यदि तपाईँलाई ज्योतिषमा विश्वास छ भने गर्न सक्नुहुनेछ। र त्यस्तै डाक्टरसँग गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ विभिन्न डाक्टरबाट चाहिँ परामर्श लिन सक्नुहुनेछ। तपाईँले कुन सम्बन्धी परामर्श लिन चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँ रोज्न सक्नुहुनेछ र त्यही अनुसारले तपाईँले परामर्श लिन सक्नुहुनेछ। परामर्श लिनको लागि चाहिँ परामर्श लिनुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले यहाँ कल गर्नको लागि चाहिँ तपाईँले टिकटै लिनुपर्ने हुन्छ। थोरै पैसा चाहिँ तपाईँले ई सेवा खल्तीबाट चाहिँ तपाईँले हालिदिनु पर्ने हुन्छ। यहाँ चाहिँ 750 भनेको छ। विशेषज्ञ डाक्टरलाई चाहिँ कल गर्नको लागि चाहिँ यति टिकट रहेछ यहाँ। तपाईँले चाहिँ यहाँ तलपट्टि आइसकेपछि चाहिँ यहाँ विभिन्न डाक्टरहरू चाहिँ रहेका छन् र यिनीहरूलाई चाहिँ फोन गर्नको लागि चाहिँ तपाईँले यो 750 चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले डाक्टरसँग परामर्श लिन सक्नुहुनेछ हाम्रो पात्रोबाट नै। र त्यस्तै यो डाक्टरपछि चाहिँ तपाईँले समाचार हेर्न सक्नुहुनेछ। ताजा ताजा समाचारहरू देश विदेशमा के भइरहेको छ भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ विभिन्न मिडियाहरू रहेका छन्, तपाईँले मिडियाको पनि हेर्न, मिडियाको मात्रै हेर्न पनि सक्नुहुनेछ। कुन कुन मिडियाको तपाईँलाई मनपर्छ त्यो समाचार हेर्न सक्नुहुनेछ र सम्पूर्ण समाचार चाहिँ तपाईँले यसरी हेर्दै जान सक्नुहुनेछ। र ताजा समाचार चाहिँ ताजा समाचार रहेको छ यहाँ। त्यस्तै लोकप्रिय रहेको छ, भिडियो रहेको छ, बुटोल सम्बन्धी रहेको छ, देश रहेको छ, साहित्य रहेको छ, स्वास्थ्य, प्रविधि, अर्थ, विश्व, मनोरञ्जन, खेलकुद यस्ता समाचारहरू तपाईँले हेर्न सक्नुहुनेछ। मनोरञ्जन सम्बन्धी हेर्न सक्नुहुनेछ, खेलकुद सम्बन्धी हेर्न सक्नुहुनेछ र यी समाचारहरू हेर्न सक्नुहुनेछ। र त्यसै तपाईँले रेडियो सुन्न सक्नुहुनेछ। रेडियो सुन्नको लागि चाहिँ तपाईँले सबै रेडियोमा गएर तपाईँले रेडियो सुन्न सक्नुहुनेछ र मन परेकोलाई चाहिँ तपाईँले यतापट्टि चिन्ह लगाउन सक्नुहुनेछ। त्यसपछि मन परेको चाहिँ तपाईँले मन परेकोमा जान्छ। मन परेकोमा गइसकेपछि तपाईँले आफ्नो मन परेको, मैले चाहिँ यहाँ मन परेकोमा चाहिँ EFM राखेको छु, तपाईँले पनि यसरी राखेर सुन्न सक्नुहुनेछ। सुन्नको लागि चाहिँ यहाँ टच गरिदिनु होला। त्यसपछि यो
पनि हामीले चाहिँ कन्सल्ट गरेर चाहिँ उहाँलाई भोलि दिने पर्सि।
यसरी तपाईँले एकदमै सजिलै आफूलाई मनपर्ने रेडियो सुनेर मनोरञ्जन लिन सक्नुहुनेछ, समाचारहरू सुन्न सक्नुहुनेछ। यसरी हाम्रो पात्रोको प्रयोगबाट रेडियो सजिलै सुन्न सक्नुहुनेछ। र त्यस्तै रहेको छ म्यासेज। तपाईँले म्यासेज गर्न सक्नुहुनेछ। यदि तपाईँको साथीले पनि, साथी इष्टमित्र कसैले हाम्रो पात्रोमा यहाँ नम्बर राख्नुपर्ने हुन्छ। नम्बर राखिसकेपछि चाहिँ तपाईँले ओटिपी कोड पठाउनु पर्ने हुन्छ। मैले ओटिपी कोड पठाउँछु। ओटिपी कोड पठाइसकेपछि चाहिँ यहाँ कोड राख्नुपर्ने हुन्छ। ओटिपी कोड मेरोमा चाहिँ अलिकति ढिला गऱ्यो ओटिपी कोड आउनु। तपाईँले पनि यहाँ ओटिपी कोड राखिसकेपछि चाहिँ तपाईँको कसैले चाहिँ हाम्रो पात्रो प्रयोग गरिरहेको छ भने चाहिँ त्योसँग चाहिँ तपाईँले अडियो कल, भिडियो कल र च्याट गर्न सक्नुहुनेछ है। अहिले चाहिँ ओटिपी कोड ढिलो भयो र मैले चाहिँ यसलाई बन्द गरिदिएँ। र यसरी तपाईँले गर्न सक्नुहुनेछ। अर्को रहेको छ रेसिपी। तपाईँले चाहिँ विभिन्न प्रकारका रेसिपीहरू चाहिँ कसरी बनाउने भन्ने तरिका यहाँबाट हेर्न सक्नुहुनेछ र आफूले बनाउन सक्नुहुनेछ। यहाँ आएर तपाईँले आफूलाई मनपर्ने परिकारहरूको रेसिपी हेरेर सक्नुहुनेछ र आफूले बनाउन सक्नुहुनेछ है। र अर्को रहेको छ भिडियो। तपाईँले विभिन्न सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुनेछ, समाचार सम्बन्धी र स्वाद सम्बन्धी र यस्तै तपाईँले स्वास्थ्य, युवा, टेलिभिजन, प्रविधि, समाचार, खेलकुद, मनोरञ्जन यसरी हेर्न सक्नुहुनेछ। भिडियो हेर्न चाहिँ तपाईँले सजिलै सक्नुहुनेछ। र त्यस्तै अडियो रहेको छ, तपाईँले विभिन्न पोडकास्टहरू हेर्न सक्नुहुनेछ र व्रतकथा सम्बन्धी यस्तै विभिन्न हेर्न सक्नुहुनेछ। चाहिँ सफलता अनि सङ्घर्ष भन्ने चाहिँ मैले बजाएँ, तपाईँले पनि बजाउनको लागि चाहिँ यहाँ प्लेमा गर्नुहोला केही समय।
नमस्ते र हाम्रो पडकास्टमा यहाँहरूलाई स्वागत छ। मेरो नाम शिवानी नेउपाने हो।
यसरी तपाईँले पोडकास्टहरू विभिन्न अडियोहरू सुन्न सक्नुहुनेछ है हाम्रो पात्रोबाट नै। अर्को रहेको छ राशिफल। राशिफलको बारेमा मैले पहिले नै जानकारी दिइसकेँ। अहिले चाहिँ तपाईँले यहाँबाट राशिफल हेर्न सक्नुहुनेछ, सम्पूर्ण वार्षिक, मासिक, साप्ताहिक पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। र कुण्डलीमा चाहिँ तपाईँले आफ्नो कुण्डली बनाएर राख्न सक्नुहुनेछ। जन्म कुण्डली बनाउन सक्नुहुनेछ, गुण मिलान गर्न सक्नुहुनेछ, अर्डर गर्न सक्नुहुनेछ, राशिफल राशि मिलान गर्न सक्नुहुनेछ। र विभिन्न डाक्टरहरू रहेका छन्, डाक्टरहरू अर्थात् ज्योतिषहरू रहेका छन्। तपाईँले चाहिँ यी ज्योतिषहरूलाई चाहिँ कल गर्न पनि सक्नुहुनेछ, कुण्डलीहरू बनाउन सक्नुहुनेछ कुण्डली मार्फत। र यी कार्ड रहेको छ, तपाईँले विभिन्न चाडपर्व शुभकामना दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले यी कार्ड अरूलाई पठाउन सक्नुहुनेछ। हाम्रो पात्रोको यी कार्ड चाहिँ तपाईँले सजिलै पाउन सक्नुहुनेछ र यहाँबाट रोज्न सक्नुहुनेछ, केही लेख्न सक्नुहुनेछ, नाम लेख्न सक्नुहुनेछ र यसलाई चाहिँ सन्देश रोजिसकेपछि चाहिँ तपाईँले सेयर गर्न सक्नुहुनेछ। यसरी यी कार्ड पछि चाहिँ रहेको छ विनिमय दर। तपाईँले चाहिँ विनिमय दर, विदेशी विनिमय दरको हेर्न सक्नुहुनेछ, दरभाउ, खरिद बिक्री दर तपाईँले यहाँबाट सजिलै हेर्न सक्नुहुनेछ।
कुन कुन देशको चाहिएको छ तपाईँले यहाँ आएर सजिलै हेर्न सक्नुहुनेछ। र त्यस्तै अर्को रहेको छ सुन चाँदीको पनि हेर्न सक्नुहुनेछ। सुन चाँदीको दरभाउ कति रहेको छ, खरिद बिक्री दर तपाईँले हेर्न सक्नुहुनेछ। र त्यस्तै रहेको छ सेयर बजार सम्बन्धी पनि हेर्न सक्नुहुनेछ। विभिन्न सेयर बजारमा चासो राख्नेहरूको लागि चाहिँ यो पनि एक महत्त्वपूर्ण हुन सक्छ। यहाँ चाहिँ अहिले केही देखाएको छैन। अहिले चाहिँ यसरी तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ आफूलाई मनपर्ने रोज्न पनि सक्नुहुनेछ। त्यसपछि रहेको छ ब्लग साहित्य। ब्लग साहित्य अन्तर्गत चाहिँ तपाईँले विभिन्न ताजा चाडपर्व दिन विशेष सामग्रीहरू पनि हेर्न सक्नुहुनेछ। रेमिट ब्लग, नेपाली चाडपर्व तथा दिन विशेष लेखहरू पनि हेर्न सक्नुहुनेछ। चाडपर्व सम्बन्धी बाल साहित्य, हाम्रो ज्योतिष, वित्तीय शिक्षा, तपाईँले वित्तीय शिक्षा पनि हेर्न सक्नुहुनेछ। आर्थिक रूपमा स्वतन्त्र कसरी हुने भनेर यस्ता कुराहरू पनि तपाईँले यहाँ आएर हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। र विभिन्न यहाँ चाहिँ मनोरञ्जन रहेका छन्, लेखहरू रहेका छन्, गजल कविताहरू रहेका छन्। यी चाहिँ तपाईँले यहाँ आएर हेर्न सक्नुहुनेछ। विभिन्न व्यक्तिका लेखहरू पनि हेर्न सक्नुहुनेछ। र यिनीहरू चाहिँ तपाईँले हाम्रो साहित्य अर्थात् हाम्रो पात्रोभित्रको ब्लग साहित्य अन्तर्गत गएर हेर्न सक्नुहुनेछ। अर्को रहेको छ ताली वा गाली। ताली वा गाली चाहिँ तपाईँले न्युज 24 को ताली वा गालीमा चाहिँ तपाईँले यहाँबाट भोट गर्न सक्नुहुनेछ। गलत र सही तपाईँले छुट्याउन सक्नुहुनेछ। यहाँबाट आफ्नो भोट व्यक्त गर्न सक्नुहुनेछ है। भोट हाल्नको लागि चाहिँ भोट गर्नुहोस्मा जानुहोला। तपाईँले यहाँ ताली गाली कुनै एक रोजेर तपाईँले सबमिट गरिदिनु होला। यसरी चाहिँ तपाईँले ताली वा गालीलाई भोट गर्न सक्नुहुनेछ। अर्को रहेको छ हाम्रो क्विज। हाम्रो क्विज चाहिँ अहिले त्यति आएको छैन र पहिला पहिला चाहिँ आउने गर्दथ्यो र अहिले चाहिँ यहाँ सकियो भनेर राखेको छ। हाम्रो क्विजमा चाहिँ तपाईँले उत्तर मिलाएर गोला प्रथाबाट पुरस्कार पनि जित्न सक्नुहुनेछ। यो चाहिँ अहिले सकिएको रहेछ। नयाँ आयो भने चाहिँ तपाईँले केही नोटिफिकेसनहरू पाउन सक्नुहुनेछ। त्यससँगै अर्को रहेको छ नोट टिपोट रहेको छ। नोट टिपोट अन्तर्गत चाहिँ तपाईँले विभिन्न नोटहरू टिपोट गर्न सक्नुहुनेछ। तपाईँले दिनहरूलाई चाहिँ सम्झनको लागि चाहिँ तपाईँले आजको मितिलाई सम्झनको लागि चाहिँ नोट टिपोट अन्तर्गत गएर सक्नुहुनेछ। र त्यस्तै ई लर्निङ रहेको छ। ई लर्निङ अन्तर्गत चाहिँ तपाईँले कक्षा 4 देखि 11 सम्मका विभिन्न भिडियो सामग्रीहरू पाउन सक्नुहुनेछ। यसभित्र गइसकेपछि तपाईँले स्टार्ट लर्निङ here भनेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। त्यसपछि चाहिँ तपाईँले भ्यू क्लासमा गएर चाहिँ तलपट्टि हेर्न जानुभयो भने चाहिँ तपाईँले 11 सम्मका विभिन्न भिडियो सामग्री देख्न सक्नुहुनेछ। त्यसपछि कुन सब्जेक्टको खोज्न चाहनुहुन्छ तपाईँले चाहिँ यहाँभित्र गइसकेपछि भ्यू सब्जेक्टमा क्लिक गर्नुहोला। भ्यू सब्जेक्टमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँ विभिन्न सब्जेक्टहरू देखिन्छ। तपाईँले आवश्यक सब्जेक्टहरूको भिडियो सामग्री हेर्न सक्नुहुनेछ। यसरी तपाईँले हाम्रो पात्रोको सेवा सुविधाहरूको प्रयोग गरेर फाइदा लिन सक्नुहुनेछ। यिनी थिए हाम्रो पात्रोको सेवा सुविधाहरू। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परेमा लाइक गरिदिनुहोला। भोलि अर्को नयाँ भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।